मनसुनको समयमा सप्तरीमा हुन सक्ने सम्भावित बाढी, डुबान, पहिरो तथा अन्य प्राकृतिक विपदलाई लक्षित गर्दै नेपाली सेनाले विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। सोही क्रममा नेपाली सेनाको श्री वरखगणले सञ्चालन गरेको एकीकृत जिल्ला विपद प्रतिकार्य अभ्यास मनसुन 6 बिहिबार सप्तरीको लोहोजारा दहमा सम्पन्न गरेको छ। कार्यक्रममा सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल र रेडक्रस सप्तरीका अनुगमन अधिकृत दुखन यादवले पूर्वाभ्यासले विपदमा क्षति न्यूनीकरणमा सघाउने विश्वास व्यक्त गरे।
घाइतेलाई।
विपद पूर्व तयारीमा हाम्रो चाहिँ प्राथमिक उपचार सम्बन्धी कार्यक्रम रहन्छ र त्यस्तै केही भयो भने हामी राहतको वितरणको क्रममा पनि हामी भोलिन्टियरी सहयोग गर्छौँ। त्यसमा उद्धारको बेलामा हामी त्यहाँ उद्धारका लागि पनि हामी सहयोग गरेका छौँ र गर्छौँ पनि।
विपदमा परेका मानिसहरू र जनधन धन समेतको चाहिँ उद्धार गर्नु, त्यसबाट चाहिँ ओभरकम हुन मानिसलाई सहयोग गर्नका लागि मानिसमा खास गुणहरू डेभलप भएको हुनुपर्छ। त्यो अभ्यास गरेपछि मात्रै ती गुणहरू मानिसमा समाहित हुन्छन्।
मनसुनका बेला हुन सक्ने प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण तथा उद्धार संयन्त्रलाई प्रभावकारी बनाउन अभ्यास गरिएको हो। अभ्यासकै क्रममा कृत्रिम विपदको अवस्था सृजना गरी उद्धार, राहत व्यवस्थापन, घाइतेको उद्धार तथा विभिन्न निकाय बीचको समन्वय क्षमताको प्रदर्शन गरिएको छ। तिरुहुत गाउँपालिका 5 स्थित पर्यटकीय क्षेत्र लोहोजारा दहमा आयोजित अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस युद्ध सेवा मुद्दती तथा विभिन्न सहकारी एवं विभिन्न सरकारी एवं सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो।